पुक्क प्रहार कहिले घोच्छ च्वास चुस्स, कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क।
एड रिलिज प्रस्तुत गर्दछ ट्वाक्क टुक्क रिटर्न्स।
के हो यो? यो सरकार हो कि सरकर हो? जहाँ पनि करै करको मात्रै सूचना देख्छु म। होइन, के भएको यो सरकार?
कर लगाउनु त राम्रै कुरा हो नि, देशको आर्थिक स्थितिमा त सुधार आउँछ। आखिर सरकारले के नराम्रो कुरामा कर लगाएको छ र? यो सबै हल्लै हल्लाको कुरा मात्र हो क्या।
ला छैन, किन लाउँथ्यो नि? यहाँ त सुत्दा पनि करै कर, उठ्दा पनि करै कर, हुँदा हुँदा त्यो सुन्तला बेच्ने भाउजूलाई सुन्तला बेच्या पनि कर लागेको छ यहाँ।
सुन्तला बेच्ने होइन, यो भदौ महिनामा कहाँबाट फल्नु सुन्तला? यो सबै त्यो विपक्षीको चालखेल हो, अरू केही पनि होइन।
सुन्तला बेच्ने कुरामा त विपक्षीको चाल होला, तर भैँसी बेच्नेलाई चाहिँ के को कर? यदि करै लाउने हो भने भैँसी पाल्नेलाई चाहिँ किन लाउनु? कुकुर पाल्नेलाई लाउनु नि कर।
मलाई चाहिँ आनन्द छ है। यही कोट लगाएको 3 वर्ष भयो, अझै 3 वर्ष चाहिँ लाइन्छ, यसलाई खोलिँदैन। अब भएकाले तिर्छन् कर, नभएकाले तिर्न परेन के अरे। अब मैले अब कर तिर्नेवाला छैन, न्याम न्याम ट्याप्प पारेर भनेर हुन्छ। अब भएकाले तिर्ने त हो नि। म जता पनि सोध्छु, जता पनि ओर्छु, जता पनि हिँड्छु, खोइ मैले कर तिर्न पर्यो छैन के अरे। मैले तिर्दा पनि तिर्दिनँ।
मैले जानेको छु बुझेको छु भनेर कर सर मलाई चाहिँदैन, म तिर्न सक्दिनँ भनेर भनेर हुन्छ न्याम न्याम ट्याप।
न्याम न्याम ट्याप्प भनेर हुन्छ। पैसा हुनु परेन कर तिर्नलाई, मेरो खोल्तिया रुपियाँ हुनु पर्यो नि दिनलाई त। रुपियाँ कमाइ छैन, त्यो कर मैले कहाँबाट तिर्ने हो कि होइन?
राजा, तिमीलाई थाहा छ सरकारले त आजकल के केमा कर लाग्छ, के केमा कर भने।
ए हो र, केमा कर लागेछ?
रक्सीमा, चुरोटमा, झन् स्थानीय सरकारले त ठाउँ ठाउँमा के के कर लाग्छ, के के।
यो रक्सी र चुरोटमा कर लगाएको चाहिँ मलाई मन परेन है।
रक्सीमा र चुरोटमा कर लगाएको मन परेन, झन् त्यो त राम्रो हो नि।
अब खान्न भनेपछि खान्न खान्न, सरकारले जबरजस्ती कर लाएर हुन्छ? कर त खानेकुरामा पो लाउनुपर्छ, त्यस्तो स्वास्थ्यकै लागि हानिकारक हुने कुरामा कर लाएर हुन्छ?
त्यस्तो कर होइन के, ट्याक्स भने।
तर जस्तो भए पनि त्यो कर लाउने कुरा चाहिँ मलाई ठिक लाग्दैन हेर।
कर लाउने भनेको त देशको लागि राम्रो हो। कर लगाएको पैसा भ्रष्टाचार भयो भने त त्योभन्दा नराम्रो कुरा केही होइन।
तर योपालि सरकार चाहिँ हामी बच्चाहरूकै पक्षमा छ, किनभने बुवा आमाले हामीलाई खालि पढ कि पढ भनेर कर लाउनुहुन्छ। अब बुवा आमालेहरूले पनि थाहा पाउनु भयो नि कर लाउँदा कस्तो पीडा हुँदो रहेछ भनेर। सरकारले कर लाओस् कि नलाओस् हामीलाई मतलब भएन, जे भए पनि अबदेखि बुवा आमाले चाहिँ हामीलाई पढ भनेर कर लाउनुहुन्न।
अब the voice of नेपालको विनर मै हो। टिङ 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 टिङ। कम्पाएन डिग्री पास गरेर भैँसी पाल्ने गाउँतिर झरेर चिन्ता छैन के मलाई अमेरिका आए, मलाई जापान पनि आए, मलाई बेलायत पनि आए हो।
मेरा भाइ जिन्दाल, मेरा के छ सन्चै जसलाई हात मिलान के छ भनेको?
के भन्छ?
यहाँ देशमा नयाँ कानुन आयो, जताततै नियम लागू भएको छ। त भने कुवाको भ्यागु त कुवामै हो नि भइस नि त। अर्काको घरमा पस्नुभन्दा पहिला अनुमति लिन पर्छ अरे। फेरि त यता उता यता उता हिँड्छस्, अनुमति बिना अर्का घरमा पस्लास् र खस्छ, फेरि मार्लान् तँलाई।
अनुमति? को केटी हो अनुमति? कसकी छोरी हो, कसकी बहिनी हो?
चुप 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 चुप।
राम्री त।
अनुमति भनेको अर्काको घरमा भित्र छिर्नुभन्दा पहिला म भित्र आउन सक्छु भनेर सोधेर जानुपर्छ भनेर भनेको, कोही केटी साथी होइन। त्यति मात्रै हो र गाउँमा गरिब मापन पनि हुँदैछ अरे। यसो गएर उभिएन, वडा अध्यक्षले तँलाई दया माया मानेर केही दिन्छ कि फ्याट्ट दियो भने मलाई पनि अलिकति दिएस् नि। फेरि फेरि सँग फुक्न ला।
गरिबीमा पनि कहाँ हुँदैछ?
कहिले हुँदैछ? अरे जिन्दाल साहब।
हे नाथ नारायण वासुदेव। हेर्नुहोस्, मैले आजैदेखि गरिबी नियमन गर्ने व्यवस्था गर्नेछु। को धनी को गरिब भनेर छुट्याउने कार्ययोजना आजैदेखि लागू गर्नेछु।
होइन वडा अध्यक्षज्यू, यो गरिबी मापन चाहिँ किन गरिरहनु पर्यो भने?
हेर्नुहोस्, देशमा समृद्धि ल्याउनलाई सबभन्दा पहिले गरिबीको अन्त्य हुनुपर्छ। त्यसैले को गरिब को धनी भन्ने कुरा पहिले छुट्याउने र त्यो छुट्याइसकेपछि विदेश वा स्वदेशबाट आउने सम्पूर्ण अनुदान तिनै गरिबहरूलाई प्रदान गर्ने। तर त्यसबाबत हामीले रु 1000 रुपियाँ दर्ता फी लिएर उहाँहरूको प्रमाणपत्र दिने दर्ता गर्ने प्रक्रिया पनि गरिनेछ।
हेत्तेरी वडा अध्यक्षज्यू, हामी के भोकमारी हो र यो गरिबी मापन सापन गरेर बसिरहनु पर्ने? न्याम न्याम ट्याप्प चुइँ चुइँ पारेर ल म त हिँडेँ।
अध्यक्षज्यू, दर्ता गरेर 1000 रुपियाँ आयो भने त 500 रुपियाँ तपाईँलाई, 500 रुपियाँ मलाई है।
चुला यस्तो गरेको थाहा पायो भने हाम्रो त के सबैको बेइज्जती। तीमाथि अनलाइन पत्रिकाले थाहा पायो भने त फलानु पार्टीको फलानु वडा अध्यक्षले भ्रष्टाचार गरेछ भनेर छापाइदिन्छ। तीमाथि त्यो 1000 रुपियाँ मध्ये 500 रुपियाँ पालिकालाई दिनुपर्छ। हामीले खर्च गर्ने भने त त्यो 500 मात्रै हो नि त। ल हिँड बहिनी, अफिसमा गएर यो व्यवस्थापन सुरु गरिहाल्नुपर्छ। तँलाई विचार गरौँला, हिँड ल।
ए धनको त चिन्तै नगर न, कति धन छ कति धन छ हेर। काठमाडौँमा 4वटा होटेल छ, पोखरामा बन्दैछ 5 स्टार। टेन्सन नलिऊ, तिम्रो लागि म मर्न पनि तयार छु। के रे स्कुटर रे? हेत्तेरी, तिमीलाई स्कुटर चाहियो भने म आजको आजै किनिदिन्छु। ल तिमी दरबार मार्ग आऊ, म पनि सरर त्यहीँ आउँछु, त्यसपछि तिमीलाई स्कुटर फ्याट्टै न्याम न्याम ट्याप्प चुइँ चुइँ पारेर।
बुढा
एकछिन है, के भयो, किन कराइरा?
बुढा, गाउँमा गरिबी छानबिन परिचय पत्र बाँडिरहेका रहेछन्, हामी पनि लिन जाने होइन भने?
जाने भए जाउँ न त।
ए बुढा, अब गरिबी परिचय पत्र लिएपछि गाउँका सबैजनाले हामीलाई गरिब भनेर हेप्ने हुन् कि?
त्यस भए नजाउँ,
बुढा, गरिबी परिचय पत्र त जसरी नै लिनै पर्छ, इज्जतको सवाल छ गाँठे।
त्यस भए जाउँ, लिन जाउँ।
तर बुढा, गाउँमा सबैले गरिबी परिचय पत्र लिएर नगद पैसा भएबारका सामान पारेर मक्ख पर्लान्, आफू चाहिँ ट्वाल्ल केही नभएको जस्तै हेरेर बस्नु पर्ला।
हे तेरी, त्यस भए जाउँ न त।
ए बुढा, अब गाउँको रेडियोमा सबैतिर गरिबी उत्थानको परिचय पत्र बनाउनु पर्छ। गाउँमा जो जो गरिबहरू हुनुहुन्छ सबैजना लाइन लागेर परिचय पत्र बनाउन आउनुहोस् भन्या भनेछ, हामी मात्रै छुट्ने हो कि फेरि?
हे तेरी, यसो गर्ने त्यसो गर्ने भन्ने कुरा धेरै नगर, मेरो टाउको नखाऊ। जाने भए जाऊ, नजाने भए नजाऊ। न्याम न्याम ट्याप्प चुइँ चुइँ पारेर
बुढालाई त केही भन्ने हुँदैन भने खालि जाऊ कि नजाऊ कि, त्यसो भए जाऊ त्यसो भए नजाऊ। मलाई त हैरान लागिसक्यो यी बुढाले त।
हैरान सैरान केही होइन। ल ठिक छ, गरिबी प्रमाणपत्र लिन जाने। यसो गरौँ, के गरौँ भने नि, तिमी पनि त्यो पुराना पुराना लुगाहरू लगाऊ, म पनि पुराना पुराना लुगा खोजेर लाउँछु, अनि त्यसपछि तिमी र म जाउँ, हुन्न त?
ल ल, फेरि यस्तै लुगामा हिँड्ने होइन नि, अलि झुत्रे झाम्रे सबैभन्दा गरिब चाहिँ हामीले देखिनुपर्छ नि त्यहाँ। ल म गएँ।
ए बाबा, हस् हस्, न्याम न्याम ट्याप्प देखिहाल्नुभयो मेरो श्रीमतीको ताल। जहिले पनि मेरो टाउको मात्रै खान्छे, केही राम्रो काम गर्न खोज्यो केही पनि हुँदैन। हुहु चुइँ पारेर
आउनुहोस् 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 आउनुहोस्, नयाँ कपडा ल्याउनुहोस्, पुरानो कपडा लानुहोस्। गाउँमा गरिब परिचय पत्र बाँड्दैछ, त्यसको लागि पुरानो कपडा चाहिन्छ। त्यही भएर पुरानो कपडा लानुहोस्, नयाँ कपडा ल्याउनुहोस्। पुरानो कपडाको मात्र 100 रुपियाँ, एक जोरको 100 रुपियाँ। यी लानुहोस् लानुहोस्।
के भयो यो?
यो पुरानो कपडा हो।
अनि
किन बेच्या त?
गाउँमा गरिब परिचय पत्र बाँड्दैछ नि, त्यसको लागि यो पुरानो कपडा धेरै इम्पोर्टेन्ट हुन्छ, त्यही भएर बाँडिरह हो।
कति कति?
खै खै हेर हेर, पहिला नापो लिनु पर्यो नि बुढा।
आउनुहोस् आउनुहोस् आउनुहोस्, पुरानो कपडा लग्नुहोस्, नयाँ कपडा ल्याउनुहोस्, 100 रुपियाँ मात्र।
ए भाइ, फर्किनु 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 फर्किनु, मलाई कपडा चाहियो, एकदम पुरानो कपडा।
100 रुपियाँ, 100 रुपियाँ,
100 रुपियाँ त अलि गरिब देखिनु पऱ्यो कि, म पुरै गरिब देखिनु।
100% गरिब देखिन्छ तपाईँले।
आउनुहोस् आउनुहोस् आउनुहोस्, एक जोर पुरानो कपडाको 100 रुपियाँ मात्र।
के हो भाइ
यो कपडा हो, कपडा।
यो? यस्तो पुरानो कपडा नि लाउँछ कसैले?
अब नयाँ कपडा लाउँदा लाउँदा वाक्क लागेर पुरानो कपडा लिएर
तट नचाहिने कुरा
हो है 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 हो भन्न हो भने यसले नि हो।
हो, तट हावा कुरा गर्छु।
धन्न गयो, यो त खास मान्छे हो नि, थाहा छ नि के छ गयो होइन। आउनुहोस् आउनुहोस् आउनुहोस्, नयाँ कपडा ल्याउनुहोस्, पुरानो कपडा लानुहोस्, आउनुहोस्।
मेरा बा गरिब दर्ता गर्न भनियो छन्, गुन्द्रुककै झोलमा बाउको इज्जत त के फाल्नु। यो टोलका मान्छेहरू को को जाँदा रहेछन्, को को गरिब रहेछन्, यहाँ बसेर हेर्न पर्यो।
होइन बिमली, यो गरिबी प्रमाणपत्र हामीले लिन मिल्ला र भने जबरजस्ती।
ए बुढा पनि अब कस्ता कस्ता धनी मान्छेले त लिइरहेछन्, हामी न त्यस्ता धनी पर्यो न चाहिँ लास्टै गरिब पर्यो, हामी त बिचका मध्यमवर्गीय, हामीले त्यो गरिबी प्रमाणपत्र लिन पाइँदैन, पाइन्छ जति पनि। लु जाऊ।
ल ल ल।
मेरा बा यत्रा यत्रा धनी मानी मान्छे त जान ला रहेछन्, म के गर्न नजानी हो। अब गरिब दर्ता गर्न जान त हुन्थ्यो, आफूसँग फुट्यो कौडी छैन, त्यही पनि यसो हेर्न जान पर्यो।
ओहो कलाकार, के छ खबर?
ओहो अडाध्यक्ष नमस्ते।
नमस्ते नमस्ते।
अनि यहाँ यत्रो लाइन छ, के को लाइन हो यस्तो?
यो लाइन भनेको गरिबहरूलाई प्रमाणपत्र बाँड्ने लाइन हो। अब तिमी पनि गरिब हौ भने लाइनमा गएर बसिहाल, प्रमाणपत्र लिइहाल।
म धनको चाहिँ गरिब छु है, तर कला र मनको चाहिँ एकदम धनी मान्छे हो म। म गरिब होइन, धनको मात्रै गरिब हो म मान्छे। टिङ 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 टिङ। पहली बात तो ये जो टिकटक टिकटक चलती है, माना ये सारी तेरी हाई हिल्स की गलती है। रुक तो जा तू है गल, ये तो बता तू है कल, कहाँ से आएगी कहाँ से जाएगी, पागल लड़की मुझे मरवाएगी। बस तेरे जलवे न दिखा, ये सब मैं हूँ देख तुरा, तू जैसी पंजाबी तो फिर दुर्घटना घट जाती है। खाली मेरा वार नहीं आता, मुझको ना पहचाने क्यों, तेरे घर रंग बाहर नहीं आता।
तपाईँको नाम के अरे?
छुचेन्द्र।
हो, यसरी नै अब यो गरिबहरूको नामाङ्कन गर्ने कुरालाई हामीले देशव्यापी बनाउनु पर्छ। बहुत खुसी लाग्छ मलाई। ए त्यो उत्तम केसी भन्ने त्यहाँ कसरी लाइनमा आयो? यसको त टोलमै 4 तले घर छ, अस्ति मात्रै 3 करोडमा यसले नबेचेको, अहिले कसरी यो लाइनमा? गरिब मार त्यसलाई हुँदैन है, निकालिहाल्नु।
आउनुहोस्। तपाईँको नाम?
उत्तम।
अच्छा, तपाईँ त हुँदैन, अघि वडाध्यक्षज्यूले भन्दै हुन्थ्यो तपाईँको 4 तले घर छ अरे।
तेरी बाबु तिमी कुरा बुझ्दैनौ क्या? न्याम न्याम ट्याप्प। मेरो 4 तलाको घर त हो, तर मेरो नाममा छैन, बाउको नाममा छ। बाउले त हामीलाई घरबाट यसो निकालेर एउटा कोठा मात्रै दिएछन् है बिमली।
हो त।
ए हुँदैन हुँदैन, तपाईँ जानुहोस्, तपाईँ जानुहोस्।
हे बाबु
ए बाबु, नेपालमा कस्तो कस्तो कुरो त मिलिसक्यो, यति सानो कुरो मिलाइदिनु पर्यो के बाबु?
मिलाउनु बाबु, बरु हेर, बरु ल यो एकको सट्टा 2 दिउँला। ल ल बाबु मिलाइदिउ।
लौ न।
ओहो, दर्ता गरियो त नाम?
गरियो अध्यक्षज्यू, गरियो। सुन्नु न, सबैभन्दा गरिब त म हुँ वडा अध्यक्षज्यू। मेरो त घर बनाएको पनि 10 वर्ष भइसक्यो। घरमा काम गर्ने मान्छे नि गरिब छ, गाडी चलाउने झन् धेरै गरिब छ, पुरानो लुगा लगाउँछ, व्यापारमा पनि घाटा छ, 3-3 करोड त लोन मात्रै छ, गाडी त कति पुरानो भइसक्यो, अनि भइन त सबैभन्दा गरिब म।
सबैभन्दा ठुलो गरिब त झन् म।
कसरी नि?
कसरी? मेरो घरमा त झन् भात खान पनि 3 घन्टा लाग्छ। जम्मा मेरो घरमा एउटा मात्र थाल छ, त्यो थालमा सुरुमा बुवाले खाना खानुहुन्छ, माझ्नु पर्यो, त्यसपछि बहिनीले खाना खान्छ, फेरि माझ्नु पर्यो, त्यसपछि काका काकी हजुरबुवा गरेर सबैले खाइसकेपछि अन्तिममा म खान्छु। अनि लागेन त 3 घन्टा, भइन त म सबभन्दा गरिब।
वास्तविक गरिब त म हो। उसको घरमा एउटा थाल त छ, मेरो घरमा 8 जना छौँ, दाँत माझ्ने ब्रस त एउटै छ, त्यसैले माझ्छौँ दाँत।
सबभन्दा गरिब त म हो, किनकि मेरो घरमा त झन् एक जोर जुत्ता भन्दा छैन। त्यो जुत्ता पनि बिहान लाएर दादा कलेज जानुहुन्छ, त्यसपछि कलेजबाट आउनुहुन्छ खोल्नुहुन्छ, अनि त्यही जुत्ता लाएर बाबा अफिस जानुहुन्छ, अनि बेलुका अफिसबाट बाबा आउनुहुन्छ अनि जुत्ता खोल्नुहुन्छ, अनि त्यही जुत्ता लाएर म 4 बजेपछि नाइट कलेज जान्छु, अनि म गरिब भएन त?
मेरा बा, मैले जानियो छु, मैले बुझियो छु। के भन्नुभयो रे महोदय? जो बिहान कलेज, दिउँसो अफिस, फेरि कलेज जान सक्छ, त्यो मान्छेले एक जोड जुत्ता किन्न सक्दैन। ल हेर मलाई, न मेरो अफिस छ, न खुट्टा जुत्ता छ, न खुट्टा चप्पल छ, न यी टोपी हेर गतिलो छ।
त्यसो भए किन चाहिँ त्यो अघि गरिबीमा नाम नलेखाएको त?
अब मैले जानियो छु, मैले बुझियो छु। अब गरिबीको नाम दर्ता गर्नलाई नै 1000 रुपियाँ लाउँदो रहेछ। अब मसित 1000 रुपियाँ दाम छैन। यदि 1000 रुपियाँ दाम हुन्थ्यो भने आउन लागेको यो चाडबाड गतिलै मनाउँथे। अब त्यही 1000 रुपियाँ नभएर दर्ता गर्न गइनँ अध्यक्षज्यू।
ए 1000 रुपियाँ पनि छैन, नाम दर्ता पनि भएन।
छैन।
गरिबीको प्रमाणपत्रको लागि टिकट चाहिँ काटियो है।
हो त बुढा, देश संसारको भेष भन्थे, हो रहेछ, धन्न हाम्रो भाग्य रहेछ बुढा।
त्यही त, वडा अध्यक्ष भइदिए भए हुन्थेन, त्यो कारिन्देले अलिअलि खाएर पनि गरिदियो। ठिक छ,
ठिक छ, मैले भने कस्तो लाग्यो त? जाउँ भनेर नमानेर कस्तो थियो? बल्ल आनन्द भयो।
तपाईँको नाम के हो?
कालिदास जानियो छु, बुझियो छु।
असली र अर्ग्यानिक गरिब त यो पो रहेछ त। लु फुलमाला ल्याऊ, यसको सम्मान साथ हामीले यसलाई चाहिँ गरिबीमा दर्ता गर्नुपर्छ। ए
ल पैसा चाहिँ हामीले तिर्यौँ, गरिबी घोषणा त त्यहाँ अर्कैलाई गर्यो।
यो बुढा
के हो बुझ्न जाऊ।
ल यो कालिदास अब गरिबले पाउने जति सबै सुविधाहरू पहिलो नम्बरमा यसले पाउनुपर्छ।
गरिबीको कृतिमान, गरिबीको शान।
मेरा बा, मैले सबै कुरो जानियो छु, सबै कुरो बुझियो छु, एउटा कुरा नबुझिएको। मेरो यहाँ इज्जत भाव छ कि बेइज्जत भाव छ?
फर्क्यो ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क